के फेरि अर्कोचोटि आउने त यहाँ?
Never, never.
किन?
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
रियालिटी कस्तो भयो?
अघि यति हामी एक्साइटेड थियौँ, यहाँ आइसकेपछि त ल है, अब नयाँ चिज अब देख्यो नि त, एकछिन एक्साइटेड नै थियौँ स्टिल, तर यहाँ खेलिसकेपछि 5 मिनटभित्र नै हामी यस्तो फ्रस्ट्रेट भयौँ कि यस्तो फ्रस्ट्रेट भयौँ। यहाँको अलिकति राम्रो पार्ट भनेको के हो भने एकछिन उफ्रिने, उफ्रिएपछि थाक्यो भने यहाँ यसो यो झुल जस्तोमा अडिस लागेर चाहिँ पछाडिबाट कुलरको हावा खाने मात्र रहेछ। अरू सबैभन्दा खतम, भेरी ब्याड एक्सपिरियन्स। यहाँको मान्छेले 1000 रुपियाँ यत्तिकै बरु फ्रीमा दिँदै हुन्छ, यत्तिकै यहाँ नआए पनि हुन्छ। यहाँ आएर आफ्नो त्यो मुड अफ हुन्छ। म त एकदम फ्रस्ट्रेट।
अनि तपाईँलाई चोट लागेको पनि भन्नु न, कहाँनिर चोट लाग्यो तपाईँलाई यसले गर्दा?
त्यहाँ बच्चा बच्चीको गेम रहेछ, ठुलो मान्छेको जस्तो लागेर गएको। त्यहाँ खेल त खेल भनेको होइन। त्यहाँ बच्चा बच्चीकोमा यस्तो उफ्रिन लागेको, उताबाट त्यो ऱ्याक जस्तो थियो क्या, अनि यस्तो त्यो पिङ जस्तो थियो, उता म यताबाट गइरहेको थिएँ, उताबाट स्विङ भएर स्वाट्ट यहाँ यस्तरी लाग्यो नि यहाँ।
चोट लाग्यो अरे। फर्स्ट एड पनि दिएन के तपाईँलाई, जे भयो त्यही अरे, आफैले सम्हाल्ने अरे। यस्तो भएको छ घाउ पुरै। हाम्रो अब अङ्कलबाट केही कुराहरू सुन्नुहोस्, कस्तो लाग्यो तपाईँलाई एक्सपिरियन्स? नबोल्ने अरे। ल, अब भ्लग पनि अब धेरै नै लामो भयो होला। त्यही हो, लास्टको नतिजा भनेको राम्रो छैन कति पनि, तपाईँहरू नआउनु होला।
यहाँ कस्तो एडभान्टेज रहेछ भने ठुलो मान्छेहरू 1000 रुपियाँ तिरेर आउनुको साटो बरु कुनै एउटा बच्चासँग आउने, बच्चाको लागि चाहिँ अब पैसा तिर्ने, बच्चाको लागि त एकदम राम्रो छ उतातिर। अनि ठुलो मान्छेहरू चाहिँ आफै आएर यहाँ जति खेले पनि हुँदो रहेछ कि।
बच्चाको उहाँ उसले भनेको चाहिँ बच्चाको सहायतामा चाहिँ ठुला बडा आएर आफूले मोज गर्ने भनेका हुन्।